साथीहरू, welcome back to my channel. हजुरहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। अनिखेर म एकदमै टु मच, टु मच म स्याड भइसकेको छु।
होइन होला, के हो?
अब म यो स्याडबाट इराबाट म निस्किँदैछु।
ओके।
फरएभरको लागि म ह्याप्पी इरामा छिर्दैछु। यदि हजुरहरू पनि त्यही इरामा हुनुहुन्छ भने प्लिज म सँगसँगै ह्याप्पी इरामा जाऊँ है त।
नहीं।
किन भन्दाखेरि सबैजना एकदम डिप्रेस हुन्छ क्या आजभोलि लाइफमा।
ओ भाइयों, ये सेंटी बातें बनने।
सो अनिखेर म चाहिँ के रियलाइज भएको थियो भन्दाखेरि मान्छेलाई चाहिँ कन्फिडेन्टको कमी भयो भने चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्छ होइन। मान्छेलाई एन्जाइटी हुने, डिप्रेसन हुने सबै कन्फिडेन्टको खेल हो कि क्या हो जस्तो लाग्यो क्या।
तो क्या नाचूं मैं?
अब कस्तो खालको कन्फिडेन्ट, म त एकदम कन्फिडेन्ट छु, म त अफिस जान्छु, यत्रो मान्छेसँग डिल गर्छु भनेर भनेर सोचेको हुनसक्छ। तर त्यो कन्फिडेन्ट ल्याक गरेको हुनसक्छ नि त, जुन मैले यो गर्न सक्छु, यो त केही पनि होइन, जसले हामीलाई एकदमै दुःख दिइरहेको छ, मलाई यस्तो झट्कामा यसलाई म हटाइदिन सक्छु भन्ने त्यो नहुनसक्छ नि त।
ये बड़ी अच्छी बात कही।
त्यही भएर मान्छेलाई एन्जाइटी, डिप्रेसन, यो दिमागको खेल त यति धेरै, बरु फिजिकल हेल्थ बिग्रियो भने औषधि खाएर निको हुन्छ।
बंद करो।
तर मेन्टल हेल्थ बिग्रियो भने टु मच गाह्रो हुन्छ साथीहरू होइन। सो त्यही भएर चाहिँ स्याडमा नबसौँ, हामी अब ह्याप्पीमा बसौँ है त। अनि आजको नयाँ भ्लगमा स्वागत छ हजुरहरूलाई।
ओके।
चलो let's go. आज फर्स्ट त मेरो कोठाबाट सुरु गर्छु। अस्ति मैले सफा गरेको कोठा अहिले कस्तो छ भनेर देखाउँछु। जेसुकै होस्, जेसुकै होस्, जेसुकै होस्, लाइफमा जहिले पनि खुसी रहनु होला साथीहरू।
अच्छा।
यो चाहिँ मेरो रुम हो, हजुरले देख्न सक्नुहुन्छ है त। यो रुममा के के छ भने म हजुरलाई देखाउँछु वान बाई वान। साथीहरू, अब मेरो रुम चाहिँ त्यस्तो खतरा त छैन होइन, तैपनि मेरो रुममा के के छ भने म हजुरलाई देखाउँछु होइन। र अस्तिको भर्सेस अहिले कस्तो भएछ रुम भनेर हेर्नु होला है त। सुरु चाहिँ हामी यो घडीबाट हेर्नु गरौँ है त। यो घडीमा चाहिँ मैले ब्याट्री हालिसकेको छु होइन। यो एक महिना लगाएँ होला ब्याट्री हाल्नलाई, तर हजुरले हेर्न सक्नुहुन्छ मैले मजाले ब्याट्री हालिसकेको छु। अनि त्यसपछि मेरो यो फोटोको कुरा गर्नुपर्छ गाइजहरू। यो फोटो चाहिँ यस्तै 3-4 वर्ष अगाडिको फोटो होला यो। सो यसमा चाहिँ अलिकति म हेल्दी थिएँ होइन, अलमोस्ट 62 केजी या 61 केजी थिएँ होला होइन। अनि त्यसपछि चाहिँ हामी अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ हामी त्यो के भन्दाखेरि राधाकृष्णको फोटोहरू चाहिँ, राधाकृष्णको फोटो हो जुन चाहिँ मैले होइन गिफ्टको रूपमा पाएको थिएँ। अनि त्यसपछि यो चाहिँ ड्रिम क्याचर हो क्या, ड्रिम क्याचर हो। मान्छेको लाइफमा के हुन्छ के हुन्छ थाहा छैन। मलाई चाहिँ किन यस्तोमा सोख लागेको थियो भनेर मैले बिर्सेँ होइन। अनिखेर मलाई मन परेको थियो, मैले किनेर ल्याएँ। तर यसको चाहिँ के भएछ भनौँ न, यसको चाहिँ पुरै त्यो ब्याट्रीहरू चाहिँ यस्तो भइसक्यो, कसरी यस्तो हुन्छ खिया लाग्यो क्या। अनि मैले यसको पाटा पनि निकालिदिएँ, अनि अब राख्दिनँ भनेर छोडिदिएँ। तर यहाँ चाहिँ लाइट पनि छ क्या, लाइट पनि छ। सो हजुर देख्न सक्नुहुन्छ है। हजुरहरूले जहिले सोचिराख्नु भएको होला यो जहिले पनि झुन्डेको देख्छु, यो के होला, यसको रहस्य के होला भनेर हजुरलाई लागिराखेको हुनसक्छ। यसको रहस्य एकदमै सिम्पल छ क्या। अहिले गर्मी महिना छ, 4 बजीदेखि घाम लाग्छ, अनि त्यसपछि यहाँबाट एकदमै लाइट आउँछ कि। मेरो रुममा चाहिँ लाइट आउने भनेको यता र झ्यालबाट मात्र हो। अनि पर्दा म खासै खोल्दिनँ, ढोका खोल्दिनँ, यहाँबाट हो क्या। अनि बिहान लास्टै 4-5 बजीदेखि घाम लागेर मलाई डिस्टर्ब गर्छ, त्यही भएर मैले यो राख्ने गर्छु। कसरी भन्दाखेरि यसरी है, राति सुत्नेमा जहिले यसरी राख्ने गर्छु है। सो अब दिउँसो चाहिँ म खोल्छु, किनभने उज्यालो पनि त चाहियो नि रुममा होइन। अब चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि यो रिङ लाइटको बारेमा कुरा गर्छु, जुन चाहिँ मैले पनि पहिला पनि भनिसकेको छु। यो रिङ लाइट चाहिँ मैले रिसमा होइन बिगारिदिएको थिएँ, इ इ गरेर बिगारिदिएको थिएँ होइन। मलाई रिस उठ्दाखेरि मलाई फेरि नेक्स्ट लेभलको मान्छे हुन्छ क्या, म त जे नै गर्न सक्छु, मान्छेलाई खलास नै गर्न सक्छु जस्तो लाग्छ होइन। सो मान्छेहरूको सोच रहन्छ क्या, मान्छेहरूको मेन्टल हेल्थ रहन्छ होइन, सबैजना थाहा हुन्छ के रङ हो के गलत हो भनेर, तर हामीले त्यसमा कन्ट्रोल लिन नसक्ने नै हो। त्यही भएर हामीलाई धेरै समस्या हुन्छ क्या, यति सानो कुरामा पनि धेरै समस्या हुन्छ होइन। कोही चाहिँ यत्रो ठुलो यत्रो ठुलो समस्याबाट निस्केको हुन्छ, उनीहरूलाई पनि इजी त हुँदैन। त्यही भएर लाइफमा चाहिँ फाइट चाहिँ खेल्नु पर्दो रहेछ। सो आफ्नो आफ्नो के भन्दाखेरि आफ्नो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यो समस्यासँग आफै लड्नुपर्छ, त्यही मान्छे रहेछ क्या। सो स्याड है। अनि रिङ लाइट हेर्नु यस्तो भाँचेको थियो, तर यो रिङ लाइट भाँच्दाखेरि मलाई एकदम रिग्रेट फिल भएको थियो कि ल मैले किन रिसाएर यसो यसो हानिदिएँ भन्ने जस्तो लागेको थियो। र पछि यो यस्तो युज गर्न सजिलो भयो कि होइन, मलाई खुसी नै लाग्यो क्या। त्यही भएर मान्छेहरूले चाहिँ के नराम्रो भयो ला, मसँग कस्तो नराम्रो भयो यार, किन भइराखेको भनेर भन्छ होइन। अब हामी यो जे गर्नलाई हामी यो धरतीमा आएको हो नि होइन, त्यही नगरेपछि त हामीलाई फोर्स पनि गराउन लगाउँछ नि त होइन। अब यहाँ केही न केही इनर्जी त छ नि होइन। अब
अच्छा, हमको सिखा रिया है।
पुरै ब्रह्माण्ड के ब्रह्माण्ड चलिरहेको छ, कसरी चल्छ त? एउटाले भनेको थियो कि एडिक्सन भनेको जस्ट मान्छेबाट मात्र हुँदैन अरे क्या, आफ्नो फियरसँग पनि एडिक्सन हुन्छ अरे क्या। अनि हामीलाई चाहिँ यस्तो हुन्छ कि हामीले कुनै टपिकमा यति सोचेको हुन्छ होइन, ओभर थिङ्क गर्दा गर्दा त्योसँग अट्याच भइसकेको हुन्छ क्या। अनि जता गए पनि त्यही याद आउने, जता गए पनि त्यही हुने, त्यो भनेको अट्याचमेन्ट रहेछ। त्यही भएर आर्ट अफ लेटिङ गो सिक्नै पर्छ साथीहरू। यो चाहिँ मेरो रिङ लाइटको कहानी भयो। अब त्यसपछि अर्को कहानीतिर लागौँ है। अब हामी कुरा गर्छौँ यो बोतलको। यो बोतल चाहिँ मेरो भाइको हो होइन। सो मैले चाहिँ ठ्याक्कै यसमा 1 लिटर छ क्या, अनि मलाई पानी चाहिँ पुरा मेजर गरेर खान मन लागेर चाहिँ मैले भाइको लिएको हो। यो चाहिँ हेर्नुहोस् त यस्तो छ होइन। गर्छौँ यो क्युट कपको। यो क्युट कप चाहिँ मलाई कसैले गिफ्ट दिएको हो क्या। अनि यसो पानी खान यस्तो गाह्रो छ होइन। मलाई चाहिँ बोतलमा पानी खायो भने त 1-2 घुटभन्दा बढी खाँदैन क्या, मलाई चाहिँ ग्लासहरू नै चाहिन्छ होइन। अनि पछि यो यसमा यति भरेर राख्दाखेरि नर्मल ग्लासभन्दा पनि धेरै छ क्या, यति जति। अनि कुटुक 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 खाँदाखेरि त जहिले यति बाँकी हुन्छ क्या। यसमा चाहिँ अलिक धेरै पानी अट्छ है त साथीहरू। अब चाहिँ म हजुरलाई चाहिँ मेरो कुनै कुनै आर्टहरू देखाउँछु क्या होइन, जुन मैले बनाएको छु। यो आर्टमा चाहिँ महादेवको बनाउनु खोजेको थिएँ क्या। इन्स्टाग्राममा एकदमै ट्रेन्ड जस्तो भएको थियो क्या। जस्तै यो चाहिँ के भन्दाखेरि काट्छ क्या, काटेपछि यसरी आकाशमा देखाउँदाखेरि पुरै त्यो पानी झरेर जस्तो देख्ने खालेको थियो। अनि मलाई त फर्स्ट सुरु त ड्रइङ नै बनाउन आएन, काट्ने त दूरको बात, यस्तो बनेपछि ल भयो म त बनाउँदिनँ भनेर सोचेको थिएँ। त्यो पाइलट पेनबाट बनाएको है, फ्लावरै फ्लावर है,
कौन है ये लोग? कहाँ से आते हैं ये?
बुट्टा। अनि मलाई चाहिँ यस्तो मनपर्छ क्या, त्यस्तो त्यस्तो पेनबाट लेख्ने होइन। अनि यस्तो यस्तो बनाएर भइसक्यो, यस्तो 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 ड्रइङ छ मेरो, हेर्नुहोस् त। दिमागै खराब गर्ने चिज चाहिँ के हो भन्दाखेरि चाहिँ यो मेरो ल्यापटप हो होइन। यो ल्यापटपमा यस्तो, अब कुन ल्यापटप के ल्यापटप त म भन्दिनँ होइन। सो यो ल्यापटप चाहिँ के हो भन्दाखेरि अति नै क्या स्लो, अति नै स्लो होइन। मैले यो कति वर्ष अगाडि किनेको, 2-3 वर्ष अगाडि किनेको होला यो पनि होइन। यति स्लो छ कि, यति स्लो छ कि होइन। अब मेरो त दिमाग पुरै के, अब ल अब म ब्रेक लिन्छु भनेर बसेको थिएँ सबैबाट। ब्रेक लिएपछि झन् दिमाग चाहिँ ओभर थिङ्किङ एउटैमा मात्र गइराख्ने हुने रहेछ होइन। जे कुराले गर्दा ब्रेक लिने सोचेको थिएँ त्यो कुरा झनै मल्टिप्लाई भएर आउने रहेछ। त्यही भएर ब्रेक लिनु भनेको ऊ होइन, जस्ट के हो भने आफूलाई बिजी राख्ने अनि त्यही सिचुएसन आयो भने त्यसलाई फेस गर्ने चाहिँ हो है। सो रियल कुरा चाहिँ त्यो रहेछ है साथीहरू होइन। तर कन्फिडेन्ट चाहिँदो रहेछ क्या। जस्तै हामी एकदमै एन्सियस फिल गरिरहेको छौँ भने एकदम हामीले राम्रो ड्रेसअप गरेर एकदम कन्फिडेन्स साथ टक टक हिँड्नुहोस् त, हजुरलाई त्यो एन्सियस चाहिँ फिल हुँदैन क्या, नेक्स्ट लेभलको कन्फिडेन्ट हुन्छ क्या। म त त्यहाँबाट फिल भयो कि कन्फिडेन्ट नै लो भएर मान्छेहरू चाहिँ एन्सियस, डिप्रेसन हुने होइन, त्यो चाहिँ अनिखेर डराउने त्यस्तो हुने होला सायद। अब कति मान्छेहरू चिल हुन्छ नि, ए जे पल्ला पल्ला, उनीहरूको कन्फिडेन्ट लेभल हाई हो कि जे पल्ला पल्ला भन्ने। त्यही भएर कन्फिडेन्ट बिल्ड गर्नुतिर लाग्नुपर्छ साथीहरू। आउच। अनि त्यसपछि यो ल्यापटप चाहिँ लास्टै स्लो छ, अनि केही गर्छु भन्यो भने एक दिन लाग्छ, केही पनि हुँदैन त। सो स्याड, मलाई एउटा ल्यापटप चाहिएको छ। कसैले गिभ अवे गर्नुहुन्छ, कसैले ल्यापटप पिआर प्याकेजमा पठाउनुहुन्छ भने प्लिज पठाइदिनु न,
Are you comedy me?
Laptop चाहिएको छ। चाहिँ म अर्को एउटा अमेजिङ कुरा देखाउँछु जुन हजुरलाई चाहिँ फनी लाग्न सक्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हो चस्माको कलेक्सन। यसमा यस्तो फनी फनी चस्मा छ, म हजुरलाई एउटा एउटा लाएर देखाउँछु है त। भएको होला। यो चाहिँ नम्बर 1 चस्मा छ। यसमा के छ मलाई थाहा छैन है त। खुल्जा सिमसिम वाला चस्मा रहेछ। यो चस्मा चाहिँ कसको चस्मा होला? यो कहाँबाट आएको चस्मा? यो सबै लुच्छ मलाई। तर यो हनसै के छ हेरौँ है त। खुल्जा सिमसिम, यसमा यो बुढो जस्तो चस्मा रहेछ। म बुढो भइसकेँ साथीहरू। यो हनसै ओ खाली रहेछ। खुल्जा सिमसिम। यो झन् क्या फनी फनी चस्मा छ कि। मेरो आँखामा प्रब्लम भएको थियो नि त, अनि त्यही भएर अनि मैले यस्तो यस्तो चस्मा किनेको कि आँखा पुरै छोप्नेवाला होइन। सो अहिले चाहिँ खासै लाउँदैन, तर हेर्नु न। जुक्कर हुमे जुक्कर हुमे जुक्कर हुमे जुक्कर हुमे या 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 या। यो त झन् कहाँबाट झरेको मान्छे जस्तो छ नि, यत्रो ठुलो है त्यो साडी। हेर्नु। ए भाइ, मैं कहाँ हूँ भाइ, मैं कुछ नहीं दिख रही मुझे, मैं किधर हूँ भाइ। ल यसमा चाहिँ यो छ, यो चाहिँ मैले एउटाको पछि हाने कि यसको लेन्स यस्तो राम्रो छ साथीहरू होइन। वाउ, यो सुहाउँछ कि सुहाउँदैन त थाहा छैन मलाई, र यसको लेन्स चाहिँ एकदम राम्रो छ कि साथीहरू। के छ हेरौँ है त। मलाई छ अर्को हेर्नु त। यो चाहिँ मैले एकदमै सस्तो मार्केटमा 300मा किनेर ल्याएको थिएँ बच्चाहरूको जस्तै के, तर मलाई सुहाउँछ कि सुहाउँदैन प्लिज भनिदिनु होला। अर्को यो रहेछ। छे, यो त झन् लायो भने हजुर हाँस्छ होला। यो त धेरै पुरानो पुरानो हो कि यिनीहरू चाहिँ। यो, यो, अनि सेम, यो, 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 यो।
यो पनि यस्तै गर्न ठिक छ। मैं कहाँ हुँ, मैं कहाँ हुँ, मैं कहाँ। मेरो साथीको हो क्या, उसलाई दिनुपर्छ, केटाहरूको हो। म त्यो टिचर बन्न ठिक छ होला यो त, म डन बन्न ठिक छ नि, डन हो म। मसँग धेरै न्यु खोज्ने होइन यो। अहिले तिम्रो गर्दन जावा नि फेरि डर लाग्छ लाग्दैन चस्मा देखेर। ओके साथीहरू, आजको भिडियो चाहिँ यति नै है। हजुरलाई पार्ट 2 चाहिन्छ भने प्लिज पार्ट 2 भनेर कमेन्ट गर्नु होला, अनि बल्ल म अपलोड गर्नेवाला छु है त। यति भन्दै tata bye bye see you भन्न चाहन्छु। Take care.